उद्घोषक भाइलाई धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट अभिवादन चढाउँदै म आफ्नो कुराहरूलाई तपाईहरुको समक्षमा छोटकारीमा राख्ने अनुमति पनि चाहन्छु। दोस्रो, भारतीय आरक्षित बटालियन यानि सेकेन्ड आरबीएन को गौरवमय 18औं स्थापना दिवस साथै हाम्रो सुन्दर राज्य सिक्किमको स्वर्ण जयन्तीको पुनः अवसरमा आयोजित यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित जुम सालघारी निर्वाचन क्षेत्रका माननीय विधायक श्री मदन सेन्चुरीज्यू, उपस्थित गेजिङ बर्मेक निर्वाचन क्षेत्रका माननीय विधायक एवं सिक्किम सरकारका माननीय सल्लाहकार श्री लोकनाथ शर्माज्यू, उपस्थित मल्ली निर्वाचन क्षेत्रका माननीय विधायक एवं सिक्किम सरकारका माननीय सल्लाहकार श्री नरबहादुर प्रधानज्यू, रिन्चेबुङ निर्वाचन क्षेत्रका माननीय विधायक एवं सिक्किम सरकारका माननीय सल्लाहकार श्री इरुङ तेन्जिङ लेप्चाज्यू, उपस्थित सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री आदित्य गोले, उपस्थित नाम्ची सिंगिथाङ निर्वाचन क्षेत्रका माननीय विधायक एवं डेन्जोङ एग्रिकल्चर कोअपरेटिभ सोसाइटीका माननीय अध्यक्ष श्री सतीश चन्द्र राईज्यू, उपस्थित सिक्किम सरकारका पूर्व विधायकगण, सिक्किम राज्य बैंकका माननीय सल्लाहकार श्री वीरेन्द्र चन्द्र राईज्यू, सोरेङ जिल्ला पञ्चायतका उपाध्यक्ष श्री चन्द्रवीर कामीज्यू, साथै सोरेङ जिल्ला अन्तर्गत विभिन्न जिल्ला पञ्चायतका माननीय जिल्ला पञ्चायत सदस्यहरू, जुम सालघारी निर्वाचन क्षेत्रका माननीय पञ्चायतगण, नयाँ बजार जोरथाङ नगर पञ्चायतका माननीय अध्यक्ष श्री पवित्र मानवज्यू, उपाध्यक्ष श्रीमती मञ्जरी राई, साथै उपस्थित पार्षदगण, सिक्किम प्रहरीका महानिर्देशक श्री अक्षय कुमार सचदेवाज्यू, सिक्किम प्रहरीका आदरणीय महानिरीक्षकगण यानि आइजिपीस, सिक्किम प्रहरीका आदरणीय उपमहानिरीक्षकगण यानि डीआइजिपीस, आदरणीय वरिष्ठ प्रहरी अधीक्षकगण यानि सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस, विभिन्न जिल्ला एवं शाखाका आदरणीय प्रहरी अधीक्षकगण यानि एसपीस, दोस्रो भारतीय आरक्षित बटालियन यानि सेकेन्ड आरबीएन पिपलेका आदरणीय सेना नायक यानि कमान्डेन्ट आदरणीय श्री अर्जुन कुमार तामाङज्यू, साथै सेकेन्ड आरबीएन पिपलेका विभिन्न ओहदामा आसीन अधिकारी वर्ग अनि कर्मचारी वर्ग, उपस्थित थर्ड आरबीएन साथै अन्य बटालियनका सेना नायक यानि कमान्डेन्टहरू, दोस्रो भारतीय आरक्षित बटालियन यानि सेकेन्ड आरबीएनका विभिन्न ओहदामा आसीन अधिकारीगण साथै विभिन्न र्याङ्कमा बस्नुभएका जवानहरू, भारतीय सेना यानि एसएसबी का अति आदरणीय अधिकारीगण, सिक्किम राज्य ब्याङ्कका आदरणीय प्रबन्धक निर्देशक श्री फुर्बो वाङदी भुटियाज्यू, सोरेङ जिल्लाका आदरणीय अतिरिक्त जिल्लापाल श्री सन्तोष आलेज्यू, आदरणीय पुलिस अधीक्षक श्री नकुल प्रधानज्यू, साथै सोरेङ जिल्लाका विभिन्न विभागका आदरणीय पदाधिकारी वर्ग, सरकारी कर्मचारी वर्ग, उपस्थित second IRBN, third IRBN, Sikkim armed police, Sikkim police, special branch, crime branch, CID, traffic vigilance, home guard, village guard, check post आदिका प्रहरी अधिकारीगण, कर्मचारी वर्ग लगायत समस्त देशभक्त जवानहरू, उपस्थित आदरणीय सिक्किमेली जनसमुदाय, विभिन्न प्रेस मिडियाका मित्रगण साथीहरू, तपाईहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक अभिवादन चढाउँदै, नमस्कार चढाउँदै म आफ्नो कुराहरू तपाईहरूको समक्षमा म राख्न चाहन्छु। आज सेकेन्ड आईआरबीएन को स्थापना भएको यानि उदय भएको आज 18 वर्ष पुगेको यो पुनित अवसरमा आएर तपाईहरूसँग यसरी सामेल हुनु पाउँदाखेरि मलाई पनि अति नै गर्व लागेको छ। अनि सर्वप्रथम म समस्त सिक्किमका प्रहरी विभागका महानिर्देशक आदरणीय अक्षय कुमार सचदेवाज्यूदेखि लिएर तल होमगार्डसम्मका, भिलेज गार्डसम्मका सम्पूर्ण जवान भाइ बहिनीहरूलाई आज यस पुनित अवसरमा धेरै धेरै बधाई दिन चाहन्छु अनि शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। अनि म क्षमा पनि चाहन्छु, किनभने यति बिहानै यो कार्यक्रममा तपाईहरू आउनु पर्यो। साथै कतिजनाको त उठ्ने समय भएको थिएन, तर तपाईहरू यसरी आएर यो एउटा ऐतिहासिक कार्यक्रममा तपाईहरू सहभागी बन्नु पर्यो। मैले यति बिहानै किन राख्नु पर्यो, किन आउनु पर्यो भन्दाखेरि जब सेकेन्ड आईआरबीएन पिपलेका कमान्डेन्ट साहब श्री अर्जुन कुमार तामाङज्यू मेरोमा आउनुभयो, उहाँले मलाई निम्तो दिनुभयो कि हाम्रो 31 तारिकको दिन हाम्रो 18th rising day यानि 18औं स्थापना दिवस हामी भव्यताको साथमा अनि सिक्किम राज्यले 50 वर्ष पुगेको उपलक्ष्यमा हामी एउटा कार्यक्रम गर्दैछौँ र तपाईँ आइदिनुपर्छ भन्दाखेरि मैले भने त्यो दिन मेरो अर्को पनि कार्यक्रम छ। मैले अघिबाट नै समय दिइसकेको छु दोदोक सेकेन्डरी स्कुलको जुब्लीमा, त्यसले गर्दा मैले त्यहाँ सहभागी बन्नुपर्छ र मैले अघिबाटै उहाँलाई वचन दिएकोले गर्दा म आउन सक्दिनँ होला र कसैलाई पनि तपाईँले यस कार्यक्रममा बोलाउन सक्नुहुन्छ, माननीय मन्त्रीगणलाई पनि बोलाउन सक्नुहुन्छ, माननीय विधायकलाई पनि बोलाउन सक्नुहुन्छ, यानि सिक्किम पुलिसका डीजीपी साहबलाई पनि तपाईँहरूले बोलाएर तपाईँहरूले यसको कार्यक्रमको मुख्य अतिथि गर्नु सक्नुहुन्छ। म चाहन्थेँ म आउन, तर समय अलिक मिलेन भनेर मैले भन्दा होइन आउनै पर्छ भन्दाखेरि फेरि ठिकै छ। दुईटै कार्यक्रम एकै दिनमा परेको हुँदा मैले भने 7 बजीदेखि लिएर 10 बजीसम्म तपाईँहरूलाई म 3 घन्टाको कार्यक्रम दिन्छु, तपाईँहरूले है अर्गनाइज गर्नुहोस् भनेर मैले है तपाईँहरूलाई भने। त्यसपछि तपाईँहरूले यो आयोजना गर्नुभयो अनि 7 बजी मलाई समय दिनुभएको थियो, करिब करिब म 6:30 आइपुगेँ र त्यति बेला मलाई मेरो स्टाफहरूले भन्नुहुँदै थियो होइन हौ सर अलिक छिटो भएन र, उहाँहरू रेडी भएको छैन होला भनेर भन्दा मैले भने, मैले हिन्दीमा के भने उहाँहरूलाई, जो सो गया ओ खो गया। अनि सिक्किमको पुलिस नै यदि सुत्यो भनेदेखि त हाम्रो ल एन्ड अर्डर त बर्बाद हुन्छ। तर मैले फेरि के भने, त्यति मात्रै भनेन, our police is always and any time ready, चलो भन्ने मैले। मलाई विश्वास छ कि सिक्किम पुलिस भारतको अरू राज्य भन्दाखेरि सबैभन्दा एक्टिभ डिसिप्लिन हाम्रो फोर्स हो। र आज सिक्किम पुलिसको कारणले गर्दाखेरि, सिक्किम पुलिस भन्नाले सबै आरबीएन, एसएपीस, होमगार्ड, सबै सिक्किम पुलिस भनेपछि सबै समग्रमा एउटै गनिन्छ र एकदमै उहाँहरूको कारणले गर्दा आज सिक्किमलाई चिन्ने गर्छ कि सिक्किमको पुलिस साँच्चै ब्युटिफुल, डिसिप्लिन, साँच्चै नै स्मार्ट छ भनेर भन्छन्। त्यसले गर्दाखेरि म आज सेकेन्ड आरबीएन पिपलेको 18औं स्थापना दिवसको यस पुनित अवसरमा म यही आशा गर्न चाहन्छु, जुन रेकर्ड तपाईँले अहिलेसम्म कायम गर्नुभएको छ यो रेकर्डलाई तपाईँले सधैँभरि नै बचाएर राख्नुपर्छ। अनि तपाईँहरूले तपाईँहरूको नामलाई बचाएर राख्यो भनेदेखि सिक्किमको नाम, सिक्किम राज्यको नाम पनि धेरै अगाडि बढ्नेछ। अनि एउटा कुरा साँच्चै नै म आज तपाईँलाई भन्नु पर्यो भनेदेखि मलाई पुलिस भनेको डिसिप्लिन हो अनि ड्युटीफुल पनि हो, एट एनी टाइम अनि अलवेज रेडी हुनुपर्छ। त्यसले गर्दा मलाई विश्वास थियो कि म 6:30मै गयो भने पनि उहाँहरू पक्का उहाँहरू रेडी छ, नत्र भने अरू कार्यक्रममा भएदेखि म कहीँ बसेर, म पावर गेस्ट हाउसमा बसेर आउनु पर्थ्यो, तर म आधी घन्टा अघि आउँदा पनि तपाईँहरू त्यतिकै नै तयार भएको थियो। यसको लागि म तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अनि तपाईँहरूले मेरो भनिन्छ नि, action speaks louder than words. मान्छेको गराइबाट चाल पाउँछ, भनाइबाट होइन। तपाईँलाई थाहा छ, म जहाँ पनि जान्छु मेरो कार्यक्रम लिएर, चाहे राजनीतिक कार्यक्रम होस्, चाहे सरकारी कार्यक्रम लिएर, यानि विभागीय कार्यक्रम लिएर जहाँ पनि जान्छु, म हिँड्ने बेलामा जहिले पनि, अब सधैँभरि नहोला, त्यस्तो कोही बेला मौका मिल्दैन, समय पनि मिल्दैन, तर जाने बेलामा म जहिले पनि हाम्रो प्रहरीहरूलाई, पुलिसहरूलाई म याद गरेर नै फर्किन्छु। लो है, बोलाउने, तपाईँहरू आउने, लो भाइहरू भनेर म सबै जवानहरूलाई, म एकजनालाई होइन, कोही पनि हेडलाई होइन, अफसरलाई होइन, तर सबै जवानलाई नै म भेटेर फर्किन्छु। अनि कोही बेला मेरो कार्यक्रम रातमा परेको हुन्छ या कहीँ कार्यक्रमबाट फर्किँदाखेरि जो रोड लाइनमा बस्ने हाम्रो पुलिस हुन्छ, ट्राफिकको हुन्छन्, एसएपी पनि हुन्छ, आइआरबी पनि हुन्छन्, अनि होमगार्ड, भिलेज गार्ड हुँदा म जहिले पनि उहाँहरूलाई भेटेर नै आउँछु। अनि यसैबाट तपाईँहरूले चाल पाउनुहुन्छ कि तपाईँहरूमाथि म पुरा विश्वास गर्छु अनि तपाईँहरूलाई म धेरै माया गर्छु। अनि सरकारले धेरै माया गर्यो भनेदेखि तपाईँहरूले चाहेको कुराहरू पनि हुन्छ। र हामी सरकारमा 2019 मा आएपछि प्राय जस्तो तपाईँहरूको मागहरूलाई हामीले पुरा गर्नु सकेको छौँ, हामीले पुरा गरेका छौँ। 100मा 100% नहोला, कुनै पनि अभिभावक यानि कुनै पनि आमा बाउले पनि आफ्नो छोराछोरीलाई 100मा 100% पुरा गर्नु सक्दैन, तर 100मा 100% पुरा गरेन भनेर मन दुखाउनु हुँदैन। तर तपाईँहरूप्रति जहिले पनि मेरो माया छ, सम्मान छ, रेस्पेक्ट छ। अनि यसलाई जहिले पनि तपाईँले कायम गर्नुहोस्। नत्र भने तपाईँहरूले अहिले नै तपाईँहरूको यो मञ्चमा नै तपाईँले चाल पाउनुभयो, तपाईँले अघिबाट नै चाल पाइसक्नु भएको थियो। तपाईँहरूको एकजना जवान विजय राई एक्सिडेन्ट भयो बाइकमा। त्यति बेला मलाई धेरै जग्गाबाट फोन आयो। मैले इमिडिएटली उहाँहरूको परिवारसँग कन्ट्याक्ट गरेर, होइन एउटा जवान होस् या अफसर होस्, पुलिसको चाहे होमगार्ड होस् या भिलेज गार्ड होस्, चाहे डिजिपी होस्, मेरो जिम्मेवारी हो, सरकारको जिम्मेवारी हो, उसलाई हर हालतमा पनि बचाउनुपर्छ। न त भने कोही सरकार चाहिँ खालि माथिल्लो रेङ्कका अफसरलाई मात्रै याद गर्ने सरकार हुन्छ, ठुलोलाई याद गर्ने भइहाल्छ, सानोहरू भइहाल्छ भन्ने हो। तर म चाहिँ ज्यादा ठुलोलाई होइन, म सानोलाई माया गर्ने मान्छे हो, किनभने म पनि सानै हो, म पनि सानै परिवारबाट आएको, म निम्न परिवारबाट आएकोले गर्दा म ठुलोलाई भन्दा ज्यादा सानोलाई नै विश्वास गर्छु, किनभने आइपरेको बेलामा सानो चाहिँ काम लाग्छ। म ठुलोलाई भनेको होइन, ठुलो कोही कोही बेला मोडिन्छ, तर सानोलाई मेरो कन्फिडेन्स छ तपाईँहरूलाई। अनि तपाईँहरूको लागि सरकारको तर्फबाट जति पनि काम गर्नुपर्ने काम म गर्छु। अनि कोही कोही बेला सुनिन्छ यिनीहरूको छेउमा त केही कुरा गर्नु हुँदैन है, यो कन्स्टेबलको छेउमा, यो पिआईहरूको छेउमा, एसएसको छेउमा कुरा गर्नु हुँदैन, यिनीहरूले सबै माथि पुऱ्याउँछ भन्छ। हो, पक्का हो। म सानो मान्छेलाई माया गर्छु, मेरो सबैजना सानै छ, उनीहरूले मलाई ल्याउँछ कुरा, पक्का हो। किन म मेरोमा ड्युटी गर्ने पनि आइआरबिपी नै छ, मेरो पिएसओ पनि आइआरबिपी छ, एसएपी छ, उनीहरूले मलाई भनिहाल्छ। अनि मलाई खालि त्यो कुरा मात्रै होइन, तर मलाई मेरो बिमारी छ परिवार, मेरो घर बनाउँदैछ, मेरो नानी स्कुलमा पढाउनु पर्नेछ, मलाई यो समस्या छ भनेर पनि उहाँहरू आउँछ। उहाँहरूको म जति सक्दो म समाधान गर्ने कोसिस गर्छु। त्यसले गर्दाखेरि कहिले पनि तर तपाईँहरूले उहाँहरूले आउँदा भन्छन् डिपार्टमेन्टको कुरा, तर कसैको पोल लिएर चाहिँ आउँदैन। कसैको पनि आजसम्म जवानहरूले मेरो मेन्टोगङमा गर्ने ड्युटी गर्ने जवानहरू आइआरबिपीहरूले कहिले पनि मेरो फलाना अफसर यस्तो छ त्यस्तो छ भनेर कहिले पनि भन्दैनन्। उहाँहरूले भन्छन् हाम्रो अफसर बडा राम्रो छ, यस्तो छ त्यस्तो छ भन्छ। तर कोही कोही बेला मन दुखाएर, कोही कोही बेला मन दुखाएर चाहिँ होइन हौ सर, हामीलाई त फलाना अफसरले गिटी बोकाउँदैछ, हामीलाई त घरको काम लगाउँदैछ भनेर चाहिँ भन्छ। त्यति बेला चाहिँ मलाई रिस चाहिँ उठ्दैन, मन दुख्छ। किनभने किन चाहिँ मानवता नजानेको, किन चाहिँ है तपाईँको इन्सानियतको कुरा किन नजानेको। यी साना होमगार्ड होस्, भिलेज गार्ड होस्, कन्स्टेबल होस्, चाहे जै सानो ऱ्याङ्कको पनि ऊ पनि मान्छे नै हो त, किन दलेको नि भनेर सोच्छु। त्यति म फेरि त्यसलाई इग्नोर गरिदिन्छु, होइन त्यस्तो चल्छ चल्छ त होला, अब होइन गर्छ त होला भनेर म सोच्छु। त्यसले गर्दाखेरि म जवानहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको ड्युटी भनेको हाम्रो राज्यको मात्रै होइन, देशको सेवा गर्ने तपाईँहरूको जिम्मेवारी हो। खालि राज्यको मात्रै ल एन्ड अर्डरलाई हामी मेन्टेन गर्छौँ भन्ने होइन। भोलि कहीँ आपद विपद पऱ्यो भने हामी राष्ट्रको निम्ति पनि निछोर हुनु हामी तयार हुनुपर्छ, हामी सेक्रिफाइस गर्नु तयार हुनुपर्छ।
भोलि राष्ट्रलाई, हाम्रो देशलाई खाँचो पर्यो भनेदेखि हामी मैदानमा पनि जानुपर्छ र आजसम्म हाम्रो सिक्किम पुलिसले त्यो है निर्वाह गरेको छ र मलाई पुरा कन्फिडेन्स छ कि तपाईँले पक्का गर्नुहुन्छ। तपाईँलाई थाहा छ आइआरबिएन भनेको चाहिँ के हो भन्दाखेरि आइआरबिपी जति पनि जवानहरू छ तपाईँहरूको रोटेसन ड्युटी हुन्छ, रोटेसन ड्युटी हुन्छ। किनभने तपाईँहरू दिल्लीमा 3 वर्ष बस्नै पर्छ, 3 वर्ष बस्नै पर्छ। त्यो म मुख्यमन्त्रीले पनि त्यसलाई रोक्न सक्दैन, कुनै पनि पुलिस अफसरले गर्न सक्दैन, किनभने पुलिस भनेको डिसिप्लिन कुरा हो, ड्युटीफुल हो। त्यसले गर्दा तपाईँहरू जो पनि तपाईँहरू दिल्ली पुगेर आउनुभएको छ, तपाईँले आफ्नो ड्युटी सक्नुभयो अनि सिक्किममा आएपछि तपाईँहरू कुनै पनि तपाईँहरू सेक्सनमा जानु सक्नुहुन्छ। तपाईँ एसएपीमा चाह्यो भने एसएपीमा जानु सक्नुहुन्छ, तपाईँ सिक्किम पुलिसमा चाह्यो भने सिक्किम पुलिसमा जानु सक्नुहुन्छ, अनि आइआरबीमै बस्ने हो भने आइआरबीमा बस्नु सक्नुहुन्छ। तर होइन, सरकारले चाह्यो भने होइन दिल्ली नजान्दा पनि हुन्छ भन्ने मिल्दैन, किनभने त्यो चाहिँ अलिकति तपाईँको मिल्दैन, त्यो चाहिँ युनिफर्म भएन। अनि पुलिसमा चाहिँ युनिफर्म हुनु पर्यो, एउटै एकनास हुनु पर्यो, तपाईँहरू पनि जानु पर्यो आउनु। अनि दिल्ली जानु पाउनु भनेको सबभन्दा एउटा सम्मानित तपाईँको पोस्टिङ हो, किनभने हाम्रो देशको राजधानीमा पोस्टिङ पाउनु भनेको सबैभन्दा तपाईँको इम्पोर्टेन्ट कुरा हो। जसरी आज कुनै पनि हाम्रो अफसर्सहरूलाई कसैलाई पनि पोस्टिङ कहाँ चाहियो भन्यो भने सबले गान्तोक नै भन्छ, किनभने गान्तोक सिक्किमको क्यापिटल हो। र त्यसरी हाम्रो देशको क्यापिटल दिल्ली भएकोले गर्दा दिल्लीमा पोस्टिङ पाउनु तपाईँहरूको एउटा सम्मानित पोस्टिङ हो, ट्रान्सफर हो, तपाईँहरू जानुपर्छ। र हामीले सरकार आउने बित्तिकै तपाईँहरूको पूर्व सरकारमा तपाईँहरूको है चिल्ड्रेन एजुकेसन एलाउन्स तपाईँको काटेको थियो। हामी आउने बित्तिकै हामीले फेरि है यसलाई सुरु गर्यौँ। तपाईँले आज दिल्लीमा बस्ने जति पनि पोस्टिङ भएर जाने आरबीका जवानहरूका नानीहरूको निम्ति आज तपाईँको उहाँहरूले एजुकेसन एलाउन्स पाउँछ। अनि सँगसँगै राशि एलाउन्स हामीले बढाइदिएका छौँ र विभिन्न फेसिलिटी दिल्लीमा पनि तपाईँको जिमको फेसिलिटीदेखि लिएर तपाईँको म्युजिक इन्स्ट्रुमेन्टको फेसिलिटी जम्मै जम्मै फेसिलिटी हामीले प्रदान गरेका छौँ भनेदेखि अहिले पोटा केबिन पनि बनेको छ। र उहाँहरूलाई पनि जति पनि दिल्लीमा पोस्टिङ भएका हाम्रो आइआरबिपीका जवानहरूलाई राम्रो राम्रो पोस्टिङ छ, उहाँलाई विश्वास गरेर अमेरिकन एम्बेसीदेखि लिएर राम्रो राम्रो है जग्गाहरूमा उहाँहरूको पोस्टिङ छ। अनि तपाईँहरू आएपछि तपाईँहरू सिक्किममा आएर तपाईँले मेन्टोगङमा ड्युटी गर्नु पाउनुहुन्छ, तपाईँहरू भिआइपी कोलोनीमा ड्युटी गर्नु पाउनुहुन्छ, तपाईँले मन्त्रीको पिएसओ गर्नु पाउनुहुन्छ, एमएलए को पिएसओ गर्नु पाउनुहुन्छ। अनि इम्पोर्टेन्ट जति पनि पोस्टिङहरू छ आज आरबिएनका जवानहरूले आज उहाँहरूले ड्युटी गर्दैछ भने तपाईँहरूमाथि हाम्रो कन्फिडेन्स यो होइन सिक्किम पुलिसमाथि एसएपीमाथि छैन भनेको होइन, सबैमाथि छ। तर तपाईँहरू एकदमै है फुर्तिला हुन्छन्, तपाईँहरू जवान हुन्छन्, किनभने एसएपीमा चाहिँ अलिकति एज ज्यादा भएका हाम्रो है उहाँहरू भएकोले गर्दा उहाँहरूलाई हामीले त्यो ड्युटी दिन सक्दैन। र यसरी तपाईँहरूले मेन्टोगङमा ड्युटी गर्नु पाउनु भनेको चाहिँ तपाईँहरूको चाहे 106 जनाले ड्युटी गर्न पाउँछ, तर 106 जनाको मार्फत म तपाईँहरूको जति पनि मागहरू, तपाईँहरूको डिमान्डहरू, तपाईँहरूभित्र घटेका कुराहरू, तपाईँहरूलाई चाहेको कुराहरू म बुझ्न सक्छु अनि तपाईँहरूको त्यसैबाट म सल्भ पनि गर्छु। यो कुरा हो। र आज पनि तपाईँहरूको यत्रो ठुलो है यो कार्यक्रममा आउनु, नत्र भने मैले टाल्न पनि सक्थ्यो, के थियो र, किनभने म हिजो मेरो थुप्रो कार्यक्रम थियो अनि मैले आफ्नै विभाग आइप्याड डिपार्टमेन्टको है तपाईँको पुरस्कार एउटा समारोह कार्यक्रम पनि थियो, सँगसँगै सबै पत्रकारहरूलाई बोलाएर डेली विकली सबैलाई बोलाएर करिब करिब 400-500 जना जस्तो है हाम्रो पत्रकार साथीहरूलाई बोलाएर हामीले एउटा है तपाईँको वनभोजको आयोजना गरेको थियो। त्यसपछि फेरि फर्केर गएर है दुईटा कार्यक्रम, दुईटा मिटिङ गऱ्यौँ। त्यसपछि आएर विभिन्न अफसरसँग भेटेर है मसँग मैले भन्नु सक्थेँ होइन अक्षय साहब तपाईँले गर्नुहोस् हौ, म त अलिक ढिलो ढिलो आउनु पर्यो भन्दा तपाईँले नो भन्नु सक्दैन, तर जेसुकै होस् म 4 बजी 3 बजी उठेर नै म पुग्छु भनेर म आएँ। यो तपाईँहरूको आउनुको मतलब तपाईँहरूले बुझ्नुपर्छ कि मैले तपाईँहरूको सम्मान गरेको, तपाईँहरूको इज्जत गरेको, तपाईँलाई इग्नोर होइन, तपाईँलाई मान सम्मान गर्नको निम्ति तपाईँहरू सबै टिम सिक्किम पुलिसलाई माया गरेर मैले आएको हो। र म एउटा कुरा चाहिँ भन्न चाहन्छु, पुलिस मिन्स युनिफर्म। तपाईँले युनिफर्म लाउँदाखेरि तपाईँहरू गर्व गर्नुपर्छ है। म पनि आज साँच्चै मेरो हाइट मिलेको भएदेखि है म अलिकति अग्लो भएको भए म सिक्किम पुलिसमै जान्थेँ पक्का।
तर के गर्नु है, सिक्किम पुलिसमा क्राइटेरिया छ, हाइट मिल्नु पर्यो, मेरो हाइटले पुग्दैन। पहिले एकजना हाम्रो पारस गजमेरज्यू हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, उहाँ दार्जिलिङको एउटा सिङ्गर हुनुहुन्थ्यो। म जति बेला रिन्चेबुङमा टिचर गर्थेँ त्यति बेला उहाँ आउनु भएको थियो। अनि त्यति बेला त्यस्तै है तपाईँको म अलिकति पोलिटिकल इन्भल्भ थिएँ, म टिचर थिएँ। अनि त्यति बेला म एरेस्ट भएर, एरेस्ट भन्नु साथ अब अर्को नसम्झिनु होला, पोलिटिकल एरेस्ट भएर म सोरेङमा दिनभरि बसेँ। मलाई दिनभरि राख्यो, किनभनेदेखि त्यति बेला एसडिएफ पार्टीको मिटिङ थियो, म पनि एसडिएफलाई नै सघाउँदै थिएँ, तर टिचर भएर सघाउँदा मलाई एरेस्ट गर्यो। त्यति बेला तिनवटा नरबहादुर भण्डारी साहब, स्वर्गीय नरबहादुर भण्डारी साहबको सरकार थियो, मलाई एरेस्ट गरिहाल्यो। यसले एरेस्ट गरेन भने यसले उधुम मचाउँछ भनेर है। त्यहाँदेखि बेलुका फर्केर कार्यक्रम थियो बेलुका, अनि पारस गजमेरलाई हामीले निम्तो दिएको थियो, हाम्रो सबै शिक्षक टोली मिलेर निम्तो दिएको थियो कार्यक्रम गर्नुपर्छ भनेर। अनि म बेलुका मलाई रिलिज गर्यो, प्रोग्राम सकेपछि मलाई रिलिज गर्यो, त्यसै विदाउट बेल नै रिलिज गर्यो। गएर म गएँ, तुरुन्त गएर म माथि भेट्न गएँ, एकजना सरकोमा बस्नु भएको रहेछ। अनि भेटेपछि मलाई पक्का उहाँ त अन्धा हुनुहुन्थ्यो, उहाँ त ब्लाइन्ड, आँखा नदेख्ने, तर मलाई त उहाँले चिनाउनु भयो, हाम्रो प्रेम सिंह सर पनि आउनुभएछ भनेर भन्नुभयो। त्यति बेला उहाँले मेरो हात पक्रेर मलाई भन्नुभयो, अरे तपाईँ कहिले रिलिज हुनुभयो, अरे कति बेला रिलिज हुनुभयो भन्नुभयो। मलाई छक्क लाग्यो, अनि तपाईँले कसरी चाल पाउनु, तपाईँको आँखा पनि देख्नुहुन्न, तपाईँले कसरी चाल पाउनुभयो, म एरेस्ट भयो रिलिज भएको चाहिँ कसरी चाल पाउनुभयो भनेर सोधेँ मैले। होइन, म गाडीमा आउँदाखेरि प्रेमसिंह तामाङ रिलिज घरि है तपाईँको एरेस्ट घरि रिलिज भन्ने कुरा पुरा सुने, तै पनि होला भनेर भन्यो। त्यसो मलाई अचम्म लाग्यो। त्यहाँदेखि मैले उहाँलाई भने, तपाईँलाई मलाई भन्नुहोस् त लु मेरो फिजिकल स्ट्रक्चर कस्तो छ भनेर मैले सोधेँ है। उहाँ त आँखा देख्नुहुन्न हुन्थेन। उहाँले भन्नुभयो, तपाईँलाई नेपालीमा भन्यो भने तपाईँ मन दुखाउँछ होला, तपाईँले इङ्ग्लिसमा भन्नु पर्यो भन्यो। अनि इङ्ग्लिसमा भन्नुहोस् न भन्दाखेरि उहाँले मलाई भन्नुभयो, सर्ट हाइटको हुनुहुन्छ भन्नुभयो। अनि म आज सर्ट हाइट भएकोले गर्दा म सिक्किम पुलिसमा छुइनँ, नत्र भने सायद मेरो हाइट पुगेको म सिक्किम पुलिसलाई नै चोइस गर्थेँ। त्यसले गर्दाखेरि सिक्किम पुलिस भनेको पुलिस भन्नाले उर्दी हो, उर्दी भनेपछि चाहिँ रेस्पेक्ट हो, रेस्पेक्ट अनि कन्फिडेन्ट हो। यो कुरा याद राख्नुहोस् है। Police means uniform, uniform means respect, respect means confident. Confident तपाईँहरूसँग हाम्रो नागरिकको कन्फिडेन्ट, उहाँ आएछ पक्का हामी सेफ छौँ, सेफ। तर आज मलाई अचम्म लाग्छ कतिजनाले चाहिँ एपोइन्टमेन्ट भएदेखि ट्रेनिङमा लगायो होला ड्रेस, तर लाउनै मान्दैन ड्रेस, बन्दा ड्रेस त बन्दा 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 लाउनै मान्दैन, ड्रेस नलाउने। त्यो के भएर? आज तपाईँहरूले उदाहरण लिनुपर्छ, हाम्रो भारतीय सेनामा कार्यरत जवानहरू रिटायर भएर आए पनि, रिटायर भएर आउँछन् उहाँहरू जवानबाट, उहाँहरू फौजीबाट आर्मीबाट रिटायर भएर आउँछन्। तर हेर्नुहोस् त 15 अगस्तमा 26 जनाहरू पुरा यहाँ मेडल लगाएर ड्रेसमा आउँछ। अनि उहाँहरूले ड्रेसलाई कति माया गर्छ हेर्नुहोस् त, उहाँहरूको घरमा जानुहोस् पुरा प्रेस लगाएर स्त्री लगाएर झुन्डाएर राखेको हुन्छ। त्यो तपाईँहरूको गौरव हो, यसलाई लाउनुपर्छ तपाईँहरूले। त्यसले गर्दा हामी एउटा सिस्टम बनाउँदैछौँ, मन नदुखाउनु होला। हामीले प्राय जस्तो है अहिले हामीले लोकल पोस्टिङ गरेका छौँ, जसको घर छ डिस्ट्रिक्टमा कन्स्टिट्युन्सीमा नै हामीले पोस्टिङ गरेका छौँ। यो होइन तपाईँहरूको हामी के अरे लोकल पोस्टिङ पायौँ, हामी घरमा पोस्टिङ पायौँ, मलाई त अप्ठ्यारो लाग्छ है भनेर भन्यो भने कानुन व्यवस्था ध्वस्त भएर जान्छ। तपाईँ पुलिस हो, पुलिसको काम गर्नु पर्यो, ल एन्ड अर्डर मेन्टेन गरेर गर्नु पर्यो। नभए भोलि सरकारलाई बाध्य भएपछि तपाईँले जहाँ जहाँ लोकल जस्तै सोरेङको पुलिस सोरेङमै ड्युटी छ, उहाँलाई कसै कोही पनि है बदमास गर्यो या कल्प्रिट भयो है कसैलाई पक्रिनु पर्यो, होइन मेरो त आफ्नो मान्छे पर्छ हौ, मेरो त टाढोबाट दाजु पर्छ दिदी पर्छ यो भनेर पक्रेन भने त हामीले भोलि चेन्ज गर्नुपर्छ। भोलि हामीले यो सिस्टमलाई तपाईँको चेन्ज गरेर नयाँ है सिस्टम ल्याएर हामीले डिस्ट्रिक्ट वाइज चाहिँ पोस्टिङ हुँदैन, घरमा पोस्टिङ हुँदैन भन्ने बनाउनु पर्यो। तर हामीले तपाईँहरूलाई तपाईँहरूको दुःखलाई हेरेर परिवारसँगै साथमा बसोस् भनेर हामीले तपाईँहरूलाई होम पोस्टिङ दिएका छौँ। तपाईँहरूले होम पोस्टिङमा राम्रो गर्नुहोला र सबैजना एकपल्ट तपाईँहरूले सबै जग्गामा जानुहोस् है, सदरमा पनि ड्युटी गर्नुहोस्, चेकपोस्टमा पनि तपाईँहरू ड्युटी गर्नुहोस्, डिस्ट्रिक्टमा पनि गर्नुहोस्, अनि रिटायर हुने टाइममा घरमा आउनुहोस्। रिटायर हुनु तपाईँ 10 वर्ष या 5 वर्ष हुँदा घरमा आउनुहोस् न, बडा मजा आउँछ नि। त्यो चाहिँ घुम्नु पर्यो नि।
तपाईँहरूले अब भयो तपाईँ चाहिँ भनिन्छ नि है, तपाईँको खोलाको किनारमा गएर, समुद्रको किनारमा गएर तपाईँ चाहिँ त्यहाँ पौडी नखेली आयो भने त के मजा भयो? तपाईँ सिक्किम पुलिसमा ड्युटी गरेर उर्दी नलगाई रिटायर भयो भने के फाइदा भयो लु भन्नुहोस् त? फाइदा भएन। त्यसले गर्दा तपाईँहरू सबैतिर जानुपर्छ। हामीले त्यो सोचेको तपाईँहरूको है, अब तपाईँहरूको कतिको सहमति छ, कतिको मिल्छ मिल्दैन, त एटलिस्ट तपाईँहरू एउटा जग्गामा चाहिँ सबैजना तपाईँको है, तपाईँको 5 वर्ष गरोस् है, चेकपोस्टमा पनि 5 वर्ष गरोस् है, तपाईँको यो चेवा भन्ज्याङको चेकपोस्टमा 5 वर्ष गरोस्, तपाईँको माथि नर्थ सिक्किमको चेकपोस्टमा 5 वर्ष गरोस्, तपाईँको यो है तपाईँको इस्ट सिक्किमको चेकपोस्टमा 5 वर्ष गरोस्, अनि तपाईँको यो ट्राफिकमा 5 वर्ष गरोस् है, स्पेसल ब्रान्चमा 5 वर्ष गरोस् है, तपाईँको यो सबै रिजर्भ लाइनमा 5 वर्ष गरोस्, यो सबै गऱ्यो भने सबै चिनाजाना हुन्छ नि, जति चिन्यो त्यति मजा हो नि त, हो कि होइन? कहिले पनि हाम्रो आर्मीको जवानहरूले मलाई त जम्मू एन्ड काश्मीर ट्रान्सफर भयो भन्दैन त, उहाँहरू ट्रान्सफर हुनुसाथ गइहाल्छ, उहाँलाई तय छ मेरो 3 वर्षमा ट्रान्सफर हुन्छ भने। जस्तो प्रकारले यहाँ एसएसबीका अति आदरणीय जवानहरू हुनुहुन्छ यहाँ है, उहाँहरू अधिकारीहरू हुनुहुन्छ, उहाँहरू सोध्नुहोस् त कहाँको भन्नुहोस् त, उहाँहरूले भनेन होला नि त, हम लोग को क्यों सिक्किम में ट्रान्सफर कर रहा हम नहीं जाएगा भन्दैन उहाँहरूले, हम लोग खुसी खुसी जाएंगे, ठिक है हमारा ड्युटी है भनेर उहाँहरू यहाँ ड्युटी गर्नुहुँदैछ। तर हाम्रो चाहिँ सोरेङदेखि सोमबारे गऱ्यो भनेदेखि पुरा डेलिकेसन आएर हुँदैन भन्छ, अनि स्पेसल ब्रान्चदेखि खालि ट्राफिकमा गऱ्यो भने पनि उर्दी लाउँदिन भन्छ। ल भाइ भन्नुहोस् त, यहाँ भानु दाजु छ, लु भन्नुहोस् त, अब उहाँलाई के भनेर चिन्छ? भानु प्रधानलाई आइबी दाजु भनेर चिन्छ। अनि उहाँले आइबीको के काम गर्छ भन्नुहोस् त, उहाँ आउँदा भाग्दी त हाल्छ सबजना, हो कि होइन? आइबी आयो, आइबी आयो, त्यसले खबर पुऱ्याउँछ सरकारलाई भनेर भाग्छ। आइबी भनेको त नचिन्ने हुनु पऱ्यो नि त है, उहाँहरू त एकदमै तपाईँको पुरा नचिन्ने हुनु पऱ्यो, को हो आइबी भन्ने हुनु पऱ्यो नि त आर्मीको जस्तो। तर यहाँ त के छ, फर्स्टमा आइबी दाजु, आइबी बडा, आइबी काका, अनि तपाईँको आइबी अङ्कल, त्यहाँदेखि रिटायरमेन्ट हुन्छ, अन्त आइबीबाटै रिटायरमेन्ट हुन्छ। अब त्यो नहोस्, आइबी भनेपछि नचिन्ने हुनु पऱ्यो, नयाँ आयो हामी यस्तो खालको अब ड्रेसमा पठाउँछौँ नचिन्ने, हामीलाई पनि तपाईँलाई पनि थाहा हुँदैन आइबी चाहिँ कसले गर्दैछ। अब आइबीको ड्युटी पनि अब उर्दी लगाएर गऱ्यो भने त होइन, यो त आइबी गर्दैन, यो त उर्दी लगाउँछ भनेर भन्छन्, त्यो कुरा हो। र यो तपाईँहरूलाई मैले भने। अनि विशेष गरेर आज सिक्किम राज्यका प्रहरी महानिर्देशक पनि यहाँ हुनुहुन्छ, अति आदरणीय अक्षय साहब पनि हुनुहुन्छ। र विशेष गरेर अब अहिले यो साल हाम्रो निम्ति एउटा ऐतिहासिक साल हो, सिक्किमको निम्ति, सिक्किम राज्यको निम्ति। 1975देखि अहिलेसम्म सिक्किम है राज्य भारतको अभिन्न अङ्ग भएको 22औं राज्य भएको 50 साल पुरा गरेको छ। यो लामो यात्रा हो। अनि सिक्किम आज 50 वर्षको अन्तरालमा सिक्किमले धेरैभन्दा धेरै प्रगति गरेको छ। आज तपाईँको हेर्नुहोस्, गरिबीको कुरा गर्नु हो भने आज 2.9%मा त हामी गरिबी छ। लिट्रेसीको कुरा है, तपाईँको शिक्षाको कुरा गर्नु हो भने, लिट्रेसीको कुरा गर्नु पऱ्यो भने 90% लिट्रेसी छ। सस्टेनेबल डेभलपमेन्टको कुरा गर्नु पऱ्यो भने आज सिक्किम भारतको 1 नम्बरको राज्य छ। अनि आज है तपाईँको ह्याप्पिनेस इन्डेक्सकै कुरा गर्नु पर्यो भनेदेखि नर्थ इस्टमा हामी दोस्रो नम्बरमा छौँ, राष्ट्रिय स्तरमा पाँचौँ स्तरमा छ। र हामी धेरै पछि राज्य भए तापनि अरू राज्य भन्दाखेरि धेरैभन्दा धेरै है अघि छौँ। यो तपाईँहरू सबैजनाको योगदान हो, हाम्रो पिता पुर्खाको योगदान हो। अनि जति पनि सिक्किममा धेरैजना राज्यपालहरू आए उहाँहरूको पनि योगदान हो। सिक्किम राज्यलाई है अघि बढाउनका लागि धेरैजना मुख्यमन्त्री पनि आए, उहाँहरूको पनि योगदान हो, मन्त्रीहरूको योगदान हो, अनि एमएलएहरूको पनि योगदान हो, अनि सबै गभर्मेन्ट अफसरको पनि योगदान हो। अनि यसपालि 50 सालको है यो शुभ उपलक्ष्यमा है सेकेन्ड आइआरबिएन पिपलले पनि यो भव्य कार्यक्रमको आयोजना गर्नुभयो। यसको लागि म तपाईँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। र आउने मे 16 तारिक हामी 50 वर्ष पुग्दैछौँ। अनि यसैको खुसियालीमा हाम्रो देशको माननीय प्रधानमन्त्रीज्यू नरेन्द्र मोदीज्यू पनि तपाईँहरू आउनुहुँदैछ उहाँ मुख्य अतिथिको रूपमा। उहाँले प्राय प्राय कन्फर्मेसन दिइसक्नु भएको छ र म स्वयं उहाँलाई निम्तो दिनको निम्ति मैले स्वयं उहाँलाई भेटेर मैले कुरा गरेको थिएँ। र यो हाम्रो एउटा ठुलो गर्वको कुरा हो, देशको प्रधानमन्त्री हाम्रो राज्यमा आउनु भनेको चाहिँ हाम्रो राज्यलाई है, हाम्रो राज्यवासीहरूलाई एउटा है रेस्पेक्ट हो, सम्मान हो। योभन्दा ठुलो अरू कुरो हुन सक्दैन हामी सबैको। त्यसले गर्दाखेरि म चाहन्छु सिक्किम पुलिस, टिम पुलिस, सिक्किम पुलिसले, टिम सिक्किम पुलिस भन्छु म, त्यसमा आईआरबीपी, एसएपी, सिक्किम पुलिस सबै सबै समग्रमा तपाईँले पनि एउटा है कति दिनको कार्यक्रम गर्ने भव्य कार्यक्रम तपाईँहरूले स्टेटहुडको उपलक्ष्यमा गरिदिनु होला, आयोजना गर्नुहोला। त्यसको लागि जति पनि फन्ड चाहिन्छ हामी सरकारबाट तपाईँहरूलाई हामी दिन्छौँ, एकदमै बेस्ट भन्दा बेस्ट, ताकि तपाईँहरूको ट्यालेन्टहरूलाई राज्य स्तरमा देखाउने, सोकेस गर्ने यो ऐतिहासिक कार्यक्रम हो। अब हुनसक्छ अर्को हामी प्लेटिनियम जुब्ली कतिले भेट्छ कतिले भेट्दैन। अब हाम्रो तपाईँको है अनि तपाईँको सेन्टेनरी त भेट्दैन, पक्कै पनि हो। सेन्टेनरी कसले भेट्ने? 100 वर्ष त कसले भेट्ला र? हाम्रो जवानहरूले भेट्ला, हामी नभेट्ला। त्यसले गर्दा हाम्रो यो 50 सालको ऐतिहासिक कार्यक्रममा सिक्किम पुलिसको तर्फबाट पनि एउटा कार्यक्रम, भव्य कार्यक्रम गरिदिनु होला भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि विशेष गरेर जति पनि छ तपाईँहरूको मागहरूलाई हामीले जति सक्दो हामीले पुरा गर्ने कोसिस गऱ्यौँ। अघि नै मैले भने 100% नहोला, हामीले 90% सम्म गरेका छौँ। अनि जति पनि डिमान्डहरू थियो तपाईँलाई माया गरेका छौँ। अनि आउने अब 2026मा पिए फिक्सेसन पनि हो, तपाईँलाई धेरै माया गरेर हामी काम गर्छौँ, तपाईँले यति मसँग विश्वास गर्नुहोस्। अनि अर्को कुरा यसपालि है हामीले तपाईँको सिक्किम राज्यको आफ्नो है तपाईँको एउटा सलिड फुटबल टिम थिएन है, छैन है, जहिले पनि जाँदा विभिन्न टिमहरू पठाउँथ्यो अनि त्यति है हामी सक्सेस हुन्थेनौँ। त्यसले गर्दा हामीले यसपालि सिक्किम पुलिसलाई नै मिलाएर सिक्किम राज्यको एउटा फुटबल टिम बनाउने निर्णय लिएको छौँ, जसलाई हामीले एडप्ट गरेका छौँ। र त्यसमा आईआरबीपी, होमगार्ड, एसएपी सबै छ र यसको राम्रो निगरानी गरेर अघि बढाउने। र अब चाहिँ सिक्किम पुलिस टिमले अब सिक्किम प्रिमियर लिगमा पनि खेल्नु पाउने भयो, मैले भनेको छु। नत्र भने उहाँहरूले विभिन्न क्राइटेरियाहरू गरेर देखाएर होइन यो हुन्छ त्यो हुन्छ भन्दै थियो। मैले भने यदि तिमीहरूले सिक्किम पुलिसलाई लिएन, हाम्रो टिमलाई लिएन भने तपाईँहरू सिक्किम प्रिमियर लिग नै खेल्दैन है, खेला हुँदैन है। यो टिम चाहिँ मेरो हो भनेको छु मैले, यो टिम चाहिँ मेरो हो, मेरो टिमलाई तपाईँको जग्गा दिनु भनेको छु, जग्गा दिइसकेको छौँ भनेदेखि हामीले विभिन्न पूर्वाधारको है कामहरू गर्नको निम्ति पनि हामीले यसपालि धनराशि राखेका छौँ। जस्तै एसएपी पाङथाङमा तपाईँहरू प्राय जानुभएको छ। हाम्रो पहिला सिक्किम आर्म पुलिस मात्रै थियो, स्टेट आर्म पुलिस एसएपी पाङथाङमा स्थापना भयो। त्यसपछि आएर आज धेरै वर्ष पुगेको छ। अनि त्यहाँका क्वार्टरहरू, गभर्मेन्ट क्वार्टरहरू जीर्ण अवस्थामा थियो। हाम्रो धेरैजना एसएपीहरू त्यहाँ गएपछि अलिकति एज भएपछि एसएपीमा ट्रान्सफर हुन्छन् र उहाँहरूको क्वार्टरहरू बनेको थिएन। यसपालि हामीले क्वार्टर बनाउने धनराशि पनि बजेटमा हामीले छुट्याएका छौँ र हामीले क्वार्टरहरू बनाइदिँदैछौँ भनेदेखि। अनि हाम्रो सिक्किम टिमलाई हामीले डाइटको निम्ति पनि धनराशि राखेका छौँ। डाइट किन फुटबलरलाई डाइट लिनु पर्यो नि सबैसँग है हो, मेसमा खाना त खान्छ तर एक्स्ट्रा डाइटको पनि हामीले खर्च राखेका छौँ ताकि उहाँहरू अघि बढेर सिक्किम पुलिस टिमले नाम कमाएर उहाँहरू पनि भारतको विभिन्न फुटबल क्लबहरूमा उहाँहरूले मौका पाएर जाओस् भन्ने लाग्छ। एकजना भाइ त पाल्जर तामाङ त आज क्रिकेट है वो बीसीसीआई अन्तर्गत आज क्रिकेट खेल्दैछ, सायद उसले इङ्ल्यान्डमा पनि मौका पाएको होला, क्लब टुर्नामेन्ट खेल्नको निम्ति क्लबमा ऊ सेलेक्सन पनि भएको होला। यसरी हाम्रो जति पनि पुलिसभित्र रहेका आईआरबीपी, एसएपी होस् चाहे होमगार्ड होस्, उहाँहरू बडा ट्यालेन्टेड छ। उहाँहरू है कल्चरमा होस्, स्पोर्ट्समा होस्, विभिन्न विभिन्न एक्टिभिटिजमा उहाँहरू एकदमै एक्टिभ हुनुहुन्छ। अनि तपाईँहरूले धेरै काम गर्न सक्नुहुन्छ। तपाईँहरूको धेरैजना जवानहरू तपाईँहरू आईआरबीपी, एसएपी गर्दा गर्दै तपाईँ डक्टरेट गरेर नेट पास गरेर आज लेक्चरर पनि छ। सिक्किम नरबहादुर भण्डारी डिग्री कलेजमा एकजना एसआई चाहिँ आज लेक्चरर एसिस्टेन्ट प्रोफेसरको उहाँ काम गर्दैछ, उसले क्वालिफाई गर्यो। अनि एकजना भाइ आईआरबीपी भाइ रतन रसैली जो चाहिँ दोदोक निवासी हो, ऊ आईआरबीपी थियो। अनि आईआरबीपीमा काम गर्यो गर्यो उसले आईआरबीपीलाई त्याग्यो, तर उसले आईआरबीपीबाट नै उसले है हौसला पाएर पढेर आज ऊ सिक्किम कञ्चनजङ्घा राज्य है विश्वविद्यालय कञ्चनजङ्घा स्टेट युनिभर्सिटीमा ऊ चाहिँ आज एसिस्टेन्ट प्रोफेसरको रूपमा नियुक्ति भएको छ रेगुलरमा। भनेपछि यो पनि एउटा उदाहरण हो। अनि अर्को उदाहरण हाम्रो लोकनाथ शर्माज्यू हो। हेर्नुहोस् आज है पहिलो 2019 देखि 2024 सम्म उहाँ मन्त्री भए अनि आज ऊ विधायक हुनुहुन्छ।
यो उहाँ तपाईँहरूको निम्ति उदाहरण हो। सिक्किम पुलिस कन्स्टेबल केही पनि होइन, होमगार्ड केही पनि होइन भन्ने होइन। तपाईँहरूमा त्यो क्षमता छ, त्यो एबिलिटी छ यदि तपाईँले चाहनुभयो भने। तर तपाईँले त्यो क्षमता, त्यो एबिलिटीलाई तपाईँले निकाल्नुपर्छ, बाहिर निकाल्नुपर्छ नि। तपाईँ सुति बस्यो भने केही पनि हुँदैन। अघि भनेको जस्तै जो सो गयो वो खो गया। झन् पोलिटिसियन त सुत्नै हुँदैन। सुत्यो भने त कसले कति बेला के बिगार्छ थाहा हुँदैन। सुन्नुहोस् है, त्यसले गर्दा म अति आदरणीय हाम्रो साथीहरूलाई म सुत्नु हुँदैन है। पुरा सुतेर 8 बजी उठ्यो भने केही पनि काम भ्याउँदैन। पोलिटिसियन उठ्नुपर्छ 3 बजी, अनि 4 बजीभित्रमा पूजा सक्नुपर्छ, त्यहाँदेखि जनताको काम गर्नुपर्छ। तर 8 बजी उठेर आरामले मजाले गरेर पूजा कहिले गर्ने? पूजा त त्यति बेला गर जति बेला घाम उदाउँछ, त्यति बेला गरे पो लाग्छ त हौ, आशीर्वाद हो कि होइन? तर 8 बजी उठेर तपाईँको पुरा है, तपाईँको पुरा पूजा गरे पनि कहाँ लाग्छ र? लो भने लाग्दै लाग्दैन, त्यो त बेकार हो, नगर्नु 8 बजी उठेर। त्यही कारण तपाईँहरू यो सिक्यो भने तपाईँले जस्तो पनि काम गर्न सक्नुहुन्छ। तपाईँहरूको जिउलाई जहाँ लानुहुन्छ त्यहीँ ढल्किन्छ। सुत्ने बनाम सुत्ने बनाउँछ, काम गर्ने बनाम काम गर्ने बनाउँछ। तपाईँ आज हेर्नुहोस् है, तपाईँले मेरोबाट उदाहरण लिनुहोस्। हिजो म दिनभरि मेरो कार्यक्रममा म व्यस्त थिएँ, अनि बेलुका तपाईँको त्यो प्रिमिसेसमा म तिन म्याच त म भलिबल खेलेँ आफै है। त्यसपछि गएर दुईवटा मिटिङ गरेँ ट्रान्सपोर्ट डिपार्टमेन्टको, त्यसपछि कल्चर डिपार्टमेन्टसँग गरेँ। त्यस सुत्दा नसुत्दा म झनै झनै 1 बज्यो, त्यहाँदेखि म उठेर आएँ। तपाईँले सोच्नु होइन बुढो हिजो थाकेको छ आउँदैन ढिलो भन्ने पनि थियो होला सायद यहाँ, होइन ढिलो होला, तर होइन। Time should be maintain, time should be maintain. अनि यो त झन् पुलिसमा हुनै पर्यो। अनि म विशेष गरेर म के भन्न चाहन्छु भने पुलिस मिन्स फिल्ड, प्रहरी भनेको फिल्ड, जमिनी हकिकत जान्नु पर्यो। अफिसमा बसेर जान्दैन, अफिसमा फाइल लेख्ने पुलिसको काम होइन, गएर हकिकत बुझ्ने पुलिसको काम हो। जानुपर्छ, फोनमा अर्डर दिने होइन। केही पनि भयो, जस्तै एसएसओको उदाहरण दिन्छु, एसएसओमा एसएसओ कुद्नु पर्यो नि त त्यो फिल्डमा, जब बुझ्छ त। अर्कोले भनेको त के हो के हो नि भरे भनिन्छ नि, कहावत छ नि, एउटाले अर्कोलाई भन्यो, अर्कोले अर्कोलाई भन्यो, भरे कुरा बिग्रेर आउँछ। भरे एउटा गल्ती गर्ने अर्कोलाई पक्री पठायो भने त अप्ठ्यारो हुन्छ, हो कि होइन? एउटा कथा तपाईँलाई म भन्नु पर्यो, म जहिले पनि भन्छु। एक दिन एउटा गाउँमा चाहिँ रामेको कुकुरले टोकेछ अरे। पक्का टोक्नु चाहिँ रामेको कुकुरले मान्छे टोकेकै हो, तर एकजना दुईजना हुँदै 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 भरे खास जग्गामा आइपुग्दा के कुरा आयो अरे भन्नुहोस् त? रामेले त गाउँमा मान्छे खोजी खोजी टोक्दैछ भनेर आयो अरे। अनि जुन अफसर चाहिँ फिल्डमा जान्दैन उसलाई चाहिँ त्यस्तै हुन्छ। फिल्डमा जानुपर्छ, तपाईँले ड्युटी गर्नुपर्छ, तपाईँलाई चिन्नुपर्छ, भन्नुपर्छ, नाम कमाउनुपर्छ तपाईँले है। फलाना अफसर त भयङ्कर राम्रो छ, एकदम स्ट्रिक्ट पनि छ, अनि दयालु पनि छ, अनि ऊ चाहिँ एकदमै है तपाईँको मानवतावादी पनि छ भन्नु पर्यो। अनि तपाईँले मानवतावादी भन्नु त सायदै पुलिसमा मिल्दैन होला, तर जहाँ मानवतावादी गर्नुपर्ने, जहाँ इन्सानियतले काम गर्नुपर्ने त्यहाँ गर्नै पर्छ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु। र अरू तपाईँले डिमान्ड राख्नु भएन, म सोचेको थिएँ डिमान्ड निकै राख्छ होला भनेको थिएँ, छैन रहेछ। हाम्रो आइआरबी सेकेन्ड आइआरबीको डिमान्ड केही पनि छैन रहेछ, खालि तिनवटा डिमान्ड राख्यो। जेनेरेटर है, जेनेरेटर रहेछ 150 केबिएको जेनेरेटर तपाईँको रहेछ। हामी तुरन्त यो हामी पठाइदिइहाल्छौँ, यो म चिफ मिनिस्टर डिस्ट्रिक्ट ग्रान्टबाट म दिइहाल्छु। अनि रोड कार्पेटिङ छ, अब रोड कार्पेटिङ तपाईँको यो कम्पाउन्डभित्र गर्नुपर्ने। आज रोड एन्ड ब्रिजेस डिपार्टमेन्टको हाम्रो अधिकारीहरू पनि सोरेङ है, तपाईँले झट्टाभन्दा झट्टा इस्टिमेट बनाएर पठाइदिनुहोस्। त्यो पनि यो डिपार्टमेन्टमा नपठाएर म मेरै आफ्नो फन्डबाट गरिदिन्छु, कति लाग्छ त्यो बेसी लाग्दैन। अनि त्यसपछि अर्को भयो जवानहरूको ब्यारेक रहेछ। अनि जवानहरूको ब्यारेक चाहिँ अब आउने सप्लिमेन्ट्री बजेटमा नै राखेर काम गरौँला, किनभने यो ब्यारेक बनाउँदा राम्रो फेसिलिटी दिँदा राम्रै बनाउनु पर्यो र 50-60 लाखले नपुग्ला, कार्पेटिङ त 50-60 लाखले सायदै पुग्ला, त्यतिको बजेट त म आफ्नो फन्डबाट पनि दिन सक्छु। र यही कुरा छ। र यसपालि हामीले जति पनि गाडीहरू दिनुपर्ने, बसहरू दिनुपर्ने जति पनि छ तपाईँहरूको निम्ति हामीले दिएका छौँ। अनि जति पनि पुलिसमा हामीले प्रमोसन गर्नुपर्ने है, अनटाइम प्रमोसनहरू पनि हामीले दिँदैछौँ हामी उहाँहरूलाई, ताकि उहाँहरू पनि खुसी होस्। उहाँले पनि खुसी भएपछि, प्रमोसन भएपछि है तपाईँको उहाँले पनि धेरै सेवा गर्ने मौका पाउँछ भनेर हामीले कसैको पनि प्रमोसन है हामीले रोकेका छैनौँ। तर यति हो, पुलिसले पनि सरकारसँग है तपाईँको कोर्डिनेसन गरेर नै काम गर्नु पर्यो। तर म चाहिँ पुलिस हो, म अफसर हो भनेर सरकारलाई ठ्याक्कै नमान्ने चाहिँ हुँदैन कुरा।
सुन्नुहोस् है, यदि सरकारलाई नमान्ने, सरकारलाई टेर्दै नटेर्ने हो भने चाहिँ पछतावा हुन्छ है, फेरि पछतावा हुन्छ। सरकारले भोलिको दिनमा पछतावा, ड्युटी गर्नेलाई होइन, नगर्नेलाई, अब सरकारको कुरै नमान्ने, सरकारको नेगेटिभ कुरा गर्ने हो भने चाहिँ त्यति बेला रिग्रेट हुन्छ। अनि रिग्रेट चाहिँ अहिले नहोला, भोलिको दिनमा आफ्टर रिटायरमेन्ट पनि त्यो रिग्रेट बसिरहन्छ, त्यो चाहिँ नहोस्। तर तपाईँहरूको जति पनि मागहरू छ, तपाईँले गर्नुपर्ने डिमान्डहरू छ, त्यसको लागि सरकार जहिले पनि तपाईँहरूको साथमा छ। अनि विशेष गरी म जवानहरूलाई, आज जति पनि जवानहरू हुनुहुन्छ, सेकेन्ड आइआरबिएनका जवानहरू, तपाईँहरू सबैजनालाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूकै कारणले गर्दा हामी छौँ, तपाईँहरूकै कारणले गर्दा आज जति पनि अधिकारीहरूको पनि भ्यालु छ, नत्र भने तपाईँहरू छैन भने यहाँ को आउँछ र, कोही पनि अफसर आउनु पाउँथेन। तर यति राम्रो यो जग्गा छ पिपले, जहाँनिर मैले 15 वर्ष सेवा गर्ने मौका पाएँ। यो भेग म चिन्छु, जुम सालघारी पहिला च्याखुङ निर्वाचन क्षेत्र थियो, यो भेगको त म जम्मै गाउँ घुमेको हो, पैदलले घुमेको हो। यसमा हरेक म चिन्छु, अहिलेको यङ जेनेरेसनलाई म चिन्दिनँ, तर म पहिलाका बुढापाकालाई म जम्मैलाई चिन्छु, 101 चिन्छु। यहाँ यो गाउँ पखरा मैले 15 वर्ष सेवा गर्ने मौका पाएँ र अहिले पनि म सेवा गर्दैछु। अनि यसपालि जुम सालघारीको जति पनि गर्नुपर्ने काम, विशेष गरेर आज हाम्रो पार्षदहरू पनि हुनुहुन्छ, म भन्नु पर्यो, जोरथाङमा जति पनि गर्नुपर्ने कामहरू हामीले पहिला पनि गरेका छौँ र यसपालि पनि हामीले अल्टरनेटिभ ग्राउन्ड भयो, स्टेडियम बनाउने पैसा भयो, यो टर्फ लाउने अल्टरनेटिभ ग्राउन्ड भयो, अनि तपाईँको नयाँ बजार र जोरथाङको दोभानमा जो है सन्ध्या आरतीको लागि पनि हामीले है पुरा काम गर्दैछौँ। त्यसको अब झट्टैभन्दा झट्टै टेन्डर हुँदैछ, यसको लागि 40 करोड पैसा धनराशि राख्यौँ। जति पनि यो रोड भयो, सवाली गाउँ स्कुल, तपाईँको बडा सामसिङ स्कुल बनाउने पनि यसपालि हामीले पैसा राखेका छौँ, धनराशि राखेका छौँ, जो मैले पर्सनली नै बजेटमा नामबाट नै राखेका छौँ। अनि यहीँ तपाईँहरूकै जग्गामा हामीले पिकक पार्क पनि बनाउँदैछौँ। अनि यो राम्रो होस्, वर्ल्ड क्लासको होस् भनेर मैले अधिकारीलाई भनेको छौँ, ताकि खालि पार्क बनायो अनि फेन्सिङ मात्रै लगाए केही पनि हुँदैन। यहाँ चाहिँ टुरिस्ट आओस्, घुमोस्, यहाँको व्यवसाय चलोस् अनि लाइभलीहुड चलोस् भनेर। अनि यसपालि गए मेलामा तपाईँको मकर सङ्क्रान्ति मेलालाई हामीले एउटा भव्यता साथ दिने हामीले काम गऱ्यौँ। यति भव्य भयो, यसको नाम चर्चा भयो। अनि अर्को पालि योभन्दा ग्रान्ड गर्ने हो। अनि म सोच्दैछु यहाँनिर एउटा कल्चर भिलेजको निर्माण गरौँ कार्पेटारमा, ताकि हामी जहिले पनि मकर सङ्क्रान्ति आउँदाखेरि हामी स्टेज बनाउनु पर्छ, स्टेज पण्डाल खर्च हुन्छ। तर अब चाहिँ हामीले यहाँ कल्चर भिलेज बनायो भने जति पनि कल्चर गर्नुपर्ने फङ्सन हुन्छ, सांस्कृतिक कार्यक्रम हुन्छ, त हाम्रो यहाँनिर तपाईँको यो कार्पेटारमा होस् भन्ने मलाई लाग्छ। अनि हामी खेल भिलेज पनि बनाउँदैछौँ, स्पोर्ट्स भिलेजको निर्माण गर्दैछौँ। 40-50 हजार जना है तपाईँले हेर्न सक्ने स्टेडियम, कुनै पनि कार्यक्रम गर्नु सक्ने स्टेडियमको लागि पनि हामीले यसपालि धनराशि छुट्याएका छौँ। अनि जमिन किन्नको निम्ति हामीले धनराशि पनि हामीले राखेका छौँ। र जति पनि गर्नुपर्ने जोरथाङ यो जुम सालघारीमा, त्यसको लागि तपाईँले मलाई भनिरहनु परेन। अनि रोडको कार्पेटिङ हुँदैछ, जुम जाने रोडको कार्पेटिङ भटाभट हुँदैछ। अनि जति पनि अधिकारीहरूले, म एउटा भन्न चाहन्छु, इन्जिनियरको कुरा एउटा सुन्छु कि काम चाहिँ अलिकति लो क्वालिटीको गराउँछ अरे है, तपाईँको एकदम अलिकति गराउँछ अनि सेभिङ ज्यादा राख्छ, सेभिङ ज्यादा राख्छ। अनि लास्टमा कन्ट्र्याक्टरलाई भन्छ अरे कि लो तिम्रो सेभिङ छ, तिमीले 40-60 गरौँ भन्छ, त्यो हुनु हुँदैन। क्वालिटी मेन्टेन गर्यो। अब चाहिँ जो पनि ढिलो एकदमै क्वालिटीमा कम्प्रोमाइज गर्नुभयो भने तपाईँहरू झाँक्नुहुन्छ। अनि तपाईँहरूले नसोच्नु कि रोड चाहिँ रोड्सले नै बनाउनु पर्छ भन्ने चाहिँ नसोच्नु। जुन डिपार्टमेन्टले बदमास गर्छ अब हामी त्यहाँ फन्ड दिँदैनौँ, हामी अर्को डिपार्टमेन्टलाई फन्ड दिन्छौँ। हामी अर्को डिपार्टमेन्टले गरिहाल्छ त। भोलि पुलिस डिपार्टमेन्टलाई पनि कार्पेटिङ गर भन्नु गर्छ, किन गर्ने त कन्ट्र्याक्टर हो, लेबरले गर्छ, अफसरले त गर्दैन होइन। लु भन्नु त, इस्टिमेट गर्छ, लु रोड बनाइदियो भनिहाल्छ। भोलि तपाईँले चाह्यो भने यो रोड कार्पेटिङ गर्नु म तपाईँलाई दिइहाल्छु। सोच्दै होला कि रोडकोले चाहिँ हामी रोडको चाहिँ रोडले पाउँछ, पाउँदैन अब है। जुन डिपार्टमेन्टले बदमास गर्छ त्यहाँ फन्डै नदिने, अनि जसले गर्छ। जस्तो प्रकारले मैले हिजो म तपाईँको यो लिङ्खिम टारमा गएँ, बडा राम्रो जग्गा रहेछ, त्यहाँनिर पिकनिक स्पट सँगसँगै हामीले धेरै कुराहरू डेभलप गर्न सक्छ। मैले टुरिज्मलाई बोलाएन, त्यहाँ टुरिज्मको डिपार्टमेन्टलाई बोलाएन मैले, किनभने टुरिज्मले धेरै बदमासी गरेको छ। तपाईँको इस्टिमेट तपाईँको दोबर तेबर बनाएर 100 करोडको इस्टिमेट चाहिँ 300 करोड बनाइदिन्छ, क्वालिटी त्यस्तै हुन्छ। तर मैले फरेस्टलाई बोलाएँ, फरेस्ट तिमी आऊ, तिमी गर।
यो काम तिमी गर, तिमीले गर्न सक्छौ, कडाकडी गर भन्दै मैले। अनि रोड पनि अब बदमासी गर्यो अनि तपाईँको अफसरले कम्प्रोमाइज गर्यो, क्वालिटी कम्प्रोमाइज गर्यो भने रोड्सलाई म रोड खन्नै दिन्न, अरू डिपार्टमेन्ट लगाउँछु, के हुन्छ र, इन्जिनियरहरूकोमा पनि छ। त्यसले गर्दा अब चाहिँ त्यो हुँदैन। म चाहिँ मेरो पाउनै पर्छ। बिल्डिङले पनि काम गरेन, बिल्डिङ काम दिँदै दिँदिनँ। थुप्रो छ अहिले इन्जिनियरको भएको छ, म एउटा स्पेसल सेल बनाएर पनि म दिन सक्छु। जस्तै पुलिसको इन्जिनियर छँदैछ, पुलिसले गरिहाल्छ, के गर्ने? त्यसले गर्दा यो कम्प्रोमाइज हुनु हुँदैन। टाइल्समा लाउनु पर्नेमा टाइल्स एकदम सस्तो दामको लाउँछ अनि भन्छ लो यति सेभिङ छ, के गर्ने, हामी सेभिङमा राखिदिउँ कि बाँड्ने भन्छ। अब चाहिँ त्यो सिक्किममा चल्दैन, अब चल्दैन। अनि सबैजनाले आफ्नो आफ्नो प्रकारले योगदान दिनुहोस्। कार्पेटिङ हुँदैछ, उप्किने कार्पेटिङ नगर्नु। यो तपाईँको यो पुल पनि स्याङ्सन भयो। यो तपाईँको सिङ्ला र नयाँ बजार जोड्ने पुल ब्रिज थियो, यो जीर्ण अवस्थाको थियो, त्यहाँनिर ज्यादा लोडेड गाडी चढ्थेन, अब त्यो पनि स्याङ्सन भयो, यसको पनि टेन्डर हुँदैछ। जति पनि गर्नुपर्ने, अब यो जति पनि कार्पेटिङ गर्नुपर्ने, जति पनि टुरिस्ट जग्गाहरू जहाँ जहाँ चाहिँ टुरिस्ट जान्छ, जस्तै वर्षेको बाटो अनि बुढीको सोमबारेदेखि सोरेङ आउने, सोरेङदेखि कलुक जाने, रेसीदेखि कलुक पुग्ने, कलुकदेखि तपाईँको उत्तरे पुग्ने जम्मै कोट है रोडहरू कार्पेटिङ हुँदैछ। अनि माननीय विधायकहरूले पनि तपाईँहरूले पनि आफ्नो जिम्मेवारीलाई हेरेर तपाईँहरूले पनि हेर्नुहोला, हाम्रो पार्टीकोले पाउला, कम्प्रोमाइज गर्नु नहोला है। तपाईँले यो गर त्यो गर कुनै पनि नगरेर काम चाहिँ क्वालिटीको हुनु पर्यो। काम चाहिँ जुन प्रकारले हाम्रो धेरैजना यस्ता अफसर छ सिक्किममा जसले क्वालिटी काम गर्छ, जसले साँच्चै आफ्नो सम्झेर गर्छ। र यो 50 वर्ष पुगेको उपलक्ष्यमा त सोचौँ न हौ, सिक्किमलाई पनि सोचौँ, राम्रो काम गरौँ। तर आज कतिवटा डिपार्टमेन्टले त्यो काम गर्दैछ। अब चाहिँ हामी चाहिँ कम्प्रोमाइज गर्दैनौँ अनि हामी चाहिँ कडाभन्दा कडा कानुनी कारवाही पनि गर्छौँ। यो कुरा बुझेर जाने। र अन्तमा म तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि हाम्रो राज्यको 50 वर्ष पुगेको है स्वर्ण जयन्तीको उपलक्ष्यमा तपाईँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। अनि भर्खरै हाम्रो धेरैजना डिआइजीदेखि आइजिपी उहाँहरू हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। तपाईँहरू जहाँ पनि पोस्टिङ हुनुहुन्छ तपाईँहरू राम्रो गरिदिनुहोस्। अनि हिजो अस्ति भर्खरै हाम्रो स्टेट पुलिस सर्भिसमा हुनुहुन्थ्यो, उहाँहरू पनि धेरैजना आइपिएस बन्नुभएको छ, उहाँ इन्डियन पुलिस सर्भिसमा उहाँ इन्डक्ट हुनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु अनि शुभकामना पनि दिन चाहन्छु। अनि विशेष गरेर म हाम्रो आइआरबिपीका जवानहरू मेरा साथीहरू हुन्, सुन्नुहोस् है, म तपाईँहरूको साथी, म बेसी ठुलो मान्छेसँग गफ गर्नुभन्दा तपाईँहरूसँग गफ गर्छु। सुन्नुहोस् है, म ठुलो ठुलो अफसरसँग भन्दाखेरि म सानो सानो अफसरसँग म गफ गर्छु। आज हेर्नुहोस् त, मेरो टोलीमा सेक्रेटरी छँदै छैन नि, ढकाल साहब पनि छैन, नामग्याल साहब पनि छैन, मेरो सानो सानो मात्रै छ। किन गर्नुपर्ने चाहिँ के हो, सानोले गर्छ। लुगा सिलाउनुको लागि चाहिँ खाप्स्यो चाहिँदैन है, सियोले नै काम लाग्छ। त्यसैले म चाहिँ त्यो खालके धारणा भएको, मेरो भावना भएको मान्छे हो, म गरिबलाई चेप्ने मान्छे हो। अनि है हाम्रो कन्स्टेबलको पनि है, हाम्रो तपाईँको पुलिसको पनि है छोराछोरी अफसर होस् हुनुपर्छ भन्ने व्यक्ति हो। अनि पुलिस पनि डिएसपी हुनुपर्छ भन्ने व्यक्ति हो। हिजो अस्ति भयो, धेरैजना भए, एकजना नवीन छेत्री भन्ने तपाईँको पुलिस कन्स्टेबल थियो, डिएसपी भए भन्दै थियो, ल अब यसलाई पो दिनुपर्ने भयो सलोट भन्दै दिनु पर्यो। अब पास गर्यो, अर्काले पास गर्यो, डिएसपी ट्रेनिङमा छ आज। त्यसले गर्दा तपाईँहरू पनि इन्करेज हुनुहोस्, तपाईँहरू पनि हौसला, त म त पढ्नु सक्दैन नभन्नुहोस्, पढ्नुहोस्, कोसिस गर्नुहोस्, इन्टरभ्यू दिनुहोस्, पास हुनुहोस्, तपाईँहरू अफिसर बन्नुहोस्। तपाईँहरू प्रमोसन नखोज्नुहोस्, त प्रमोसन त हुन्छ टाइम बाउन्ड, तर तपाईँ डाइरेक्टली इन्टरभ्यू दियो भने त के छ, अफसर हुनसक्छ। धेरैजना तपाईँको होमगार्डमा काम गर्ने यसपालि एकाउन्ट अफसर भए, भन्नुहोस् त ल कसले चिताएको थियो यो हुन्छ भनेर, लो भन्नुहोस् त, अफसर भए। अब त्यसले गर्दा यो चाहिँ आज तपाईँको यो खालके आज तपाईँहरूको निम्ति, गरिबको निम्ति, सानो मान्छेको निम्ति बनेको सरकार हो। तपाईँहरूको निम्ति जे पनि गर्नको निम्ति तयार छौँ। तपाईँले भन्नु पर्यो, कहीँ पनि तपाईँलाई आपद विपद पर्यो, तपाईँहरूको परिवारमा दुःख पर्यो है, त्यसै परिवार त तपाईँहरू पालिहाल्छ, तर बिमारी पर्यो, तपाईँहरूको नानीहरू कहीँ पनि हायर एजुकेसनको निम्ति बाहिर जाँदैछ भने भन्नुहोस्, मलाई सम्झिनुहोस्, मलाई सम्झिनुहोस्, हाम्रो अभिभावकको रूपमा पिएस गोले माथि मेन्टोगोङमा बसेको छ भन्नुहोस्, बस त्यति मात्रै भने मेरोमा खबर आउनुपर्छ, म पक्का गर्छु। त्यसैले गर्दा मैले मेरो कन्फिडेन्सियल एसिस्टेन्ट भनौँ कि पर्सनल एसिस्टेन्ट पुलिसबाट नै राखेको छ मधु प्रधानलाई। उसले भनिहाल्छ, ज्यादा उसले पुलिसकै खबर ल्याउँछ, यसो काचा कुचो काचा कुचो यसो फाइल पनि पुलिसकै बोक्छ सबै। अन्त त्यसले गर्दा तपाईँहरूको काम नहुने कुरा आएन।
तर ड्युटी चाहिँ मजबुत हुनु पर्यो, ड्युटी चाहिँ मजबुत हुनु पर्यो। अनि विशेष गरेर डिस्ट्रिक्टको जति पनि एसपी साहबहरू चाहिँ तगडा हुनु पर्यो। तपाईँहरूलाई एसपी, सुपरिन्टेन्डेन्ट र पुलिस चाहिँ त्यसै बनाएको होइन, तपाईँहरूकोमा क्षमता छ भनेर बनाएको हो। तर तपाईँहरू चाहिँ लुकेर बस्ने, तपाईँहरू चाहिँ केही नगर्ने हुँदैन। पुलिस चाहिँ एक्टिभ हुनु पर्यो। सुन्नुहोस् है, जस्तो प्रकारले भनिन्छ नि, गर्ने मान्छेलाई जहाँ पनि गर्छ। जस्तै अक्षय साहब, उहाँ फायरमा पनि काम गर्नुभयो। त्यति बेला उहाँ फायरमा डाइरेक्टर हुँदा कति एक्टिभले काम गर्नुभयो भन्नुहोस् त। आम्मा, फायर आयो, सिक्किममा फायर छाएको थियो पुरा, यता पनि फायर त्यता पनि फायर, होइन। उहाँ ब्याङ्कमा पनि जानुभयो, अनि ब्याङ्कमा पनि त्यतिकै काम गर्नुभयो। उहाँ हर जग्गामा जानुभयो, उहाँले त्यो एउटा एक्टिभनेस देखाएर उहाँले क्रिएट गर्नुभयो, अपर्च्युनिटी थियो उहाँले क्रिएट गर्यो, देखाउनु भयो। र आज यस्ता व्यक्ति तपाईँहरूको डाइरेक्टर जेनरल पुलिस छ कि तपाईँले त्यस्ता व्यक्ति हुनुहुन्छ जसले सिक्किमको जम्मै भाषा बोल्नुहुन्छ, नेपाली भाषा, भोटे भाषा, लेप्चा भाषा, लिम्बू भाषा, जम्मै भाषा, होइन। उहाँ बोल्नु पनि राम्रो बोल्नुहुन्छ, उहाँ कल्चर राम्रो। त्यस्ता व्यक्ति तपाईँहरूको डाइरेक्टर जेनरल पुलिस छ भनेदेखि तपाईँले उहाँबाट त तपाईँले फाइदा लिनु पर्यो, उहाँहरूकोबाट तपाईँले काम गराउनु पर्यो नि। अनि मलाई पनि तपाईँले काम गराउनु, अनि काम गराउनु भनेको एउटा कुरा चाहिँ हुन्छ, फेरि डिसिप्लिन चाहिँ हुन्छ। जस्तो आज तपाईँहरूले मलाई यहाँ बोलाउनु भयो, मेरो मुख्यमन्त्रीको जहिले पनि लिमिटेड टाइम हुन्छ, किन मैले गएर धेरै काम गर्नुपर्छ, म त्यसै बस्नु मिल्दैन। तर अब म पुलिसको प्रोग्राममा आयो, फेरि पुलिसको प्रोग्राममा पनि एप्लिकेसन, जस्तो म आज स्कुलको प्रोग्राममा जाँदैछु एप्लिकेसन, स्कुलको प्रोग्राममा एप्लिकेसन भएन नि। त्यसले गर्दा म एप्लिकेसन हेर्नको निम्ति त जन भेटघाट कार्यक्रम गर्दैछु, त्यति बेला भेट्नु पर्यो नि हौ। अब हाम्रो त कस्तो छ भने मरौमा पनि एप्लिकेसन, बिहामा पनि एप्लिकेसन, इभन तपाईँको कुनै पनि प्रोग्राममा पनि एप्लिकेसन, हिजो पिकनिकमा पनि एप्लिकेसन भन्नुहोस् त, हाम्रो एवार्ड सेरेमनी गयो त्यहाँ पनि एप्लिकेसन। अनि अहिले त हाम्रो सिक्किमको जम्मैले एप्लिकेसन सुद्धा पनि बोकेको हुन्छ हो। अनि भेट्ट लु सिएम साहब आउँदैछ, उठेर यस्तो भएर एप्लिकेसन ठ्याक्कै निकाल्छ, छैन होला मैले बिहानै बोलाएको छैन होला भन्छु, एप्लिकेसन नै निकाल्छ। त्यो एउटा कस्तो हो भन्दाखेरि सबैको एउटा जग्गा हुन्छ, भन्ने जग्गा हुन्छ, मुड हुन्छ। म तपाईँहरूको लागि आज तपाईँहरूको यो 50 वर्ष पुगेको, 18 वर्ष पुगेको खुसियालीमा म आएको छु। तपाईँहरूको राइजिङ डेमा के सोचेर आएको हुन्छ, म पुलिसलाई यो दिन्छु भनेर आएको हुन्छ, तर गन्जङ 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 गरेर मेरो कन्सन्ट्रेसन नै भङ्ग हुन्छ। जस्तै अब म एजुकेसनको उसमा जाँदैछु है, तपाईँको एउटा स्कुलको फङ्सनमा मैले नानीहरूलाई भन्नु पर्यो, मैले पोलिसीको कुरा गर्नु पर्यो, त्यहाँ पनि गेन्ज्याङ गेन्ज्याङ गरेर भेट्ने त मजाले भेट्ने, 3 दिन बसेर भेटौँला नि। अस्ति म रिनोकमा 3 दिन गएर भेटेँ, मजाले भेट्नु पाएँ, गरिबले भेट्नु पाएँ। अनि यो स्टेजमा आउने लाइनमा बस्ने चाहिँ बाठा मात्रै आउँछ। अनि अब चाहिँ म जति पनि एप्लिकेसन इन्टरटेन गर्छु, तर एमएलए को रिकमेन्ड भएको मात्रै इन्टरटेन गर्छु पक्का। मैले भनेको छु, त्यो चाहिँ तपाईँहरूले यो चाहिँ याद गर्नु, किनभने त्यसो हुँदा चाहिँ मलाई थाहा हुन्छ नि, नत्र भन्दा किनभने भरे जबमा लाउनु पर्ने हुन्छ, भरे सबै फ्यामिलीको जम्मै मेम्बर, दाजु दिदी आमा बाउ जम्मै काममा लगाऊ भन्ने कम्प्लेन आउँछ, मलाई थाहा हुँदैन। त्यो चाहिँ विधायकलाई थाहा हुन्छ कि उहाँले कसलाई नोकरी दिनुपर्ने, को चाहिँ निडी हो, उहाँलाई थाहा हुन्छ। त्यसले गर्दा रिकमेन्ड गर्नु पर्यो। अनि बिमारी, अब बिमारीलाई पक्का हो, पक्का रेफर भएको छ, जानुपर्ने छ, सिलगढी जानुपर्ने छ, आमाको गोद छ, हामीले खोलेका छौँ। आमाको गोद भनेको हामीले बनाएको छौँ, जहाँनिर खाना बस्नु सब फ्री हो। अनि सिलगढी यदि त्यहाँबाट रेफर भयो भने हामी छँदैछौँ। त्यसले गर्दा यो एउटा हामीले एउटा डिसिप्लिनलाई चाहिँ कायम गऱ्यौँ सबै काम हुन्छ, नत्र भनेदेखि काम है तपाईँको त्यसरी है तपाईँको एउटा हचपच हुन्छ। अनि मैले यही कुरा राखेँ र म आज सिक्किम पुलिसलाई सेल्युट गर्न चाहन्छु मेरो तर्फबाट पनि कि तपाईँहरूको नाम छ, तपाईँहरूको इज्जत छ, सम्मान छ, तपाईँहरूको कारणले गर्दा आज राज्यको पनि नाम अघि बढेको छ। अनि तपाईँहरू यस्तै रहोस्। अनि जहिले पनि भन्छ, म जाँदाखेरि मलाई गर्व लाग्छ कि तपाईँहरूको सिक्किम पुलिस टिपटप छ, एकदम एकदम भयङ्कर टिपटप छ, ड्युटीफुल छ भनेर भन्दा मलाई गर्व लाग्छ। पुलिसलाई केही गर्नुपर्छ, पुलिसले जे मागे म दिन्छु भन्ने मलाई लाग्छ। डिमान्ड पर्सनल नभएर जेनरल डिमान्डहरू जे पनि गर्ने मलाई मनपर्छ। र आज तपाईँहरूको नाम छ र हाम्रो राज्य 50 वर्ष पुगेको उपलक्ष्यमा तपाईँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। र मैले जिम्मा दिएँ, मैले डिजिपी साहबलाई जिम्मा दिएँ, top officer of police department सिक्किमको यहीँ हुनुहुन्छ। तपाईँले एउटा यस्तो खालको प्रोग्राम बनाओस् कि सोचोस्, अबको 50 वर्षमा सोचोस् न, पहिला यस्तो कार्यक्रम भएको थियो भनेर सोचोस्।
पुलिसले त्यति बेला अक्षय साहब डिजिपी थियो, त्यति बेला हाम्रो हरि साहब हाम्रो आइजिपी थियो, टाँसी वङ्गेल साहब आइजिपी थियो, त्यति बेला त यति डरलाग्दो गयो भन्नुहोस् न मान्छेले, हो कि भन्नु? त्यो त अब त रेकर्डिङ हो नि, उहिलेको हाम्रो बाजे बोजूको टाइममा पुर्खाको टाइममा पो रेकर्डिङ थिएन त हौ, सुन्ने भरमा अब त रेकर्ड भएर बस्छ। अनि त्यो कुरा तपाईँलाई एक दिनको कार्यक्रम, राज्य स्तरीय कार्यक्रम तपाईँले गर्नुहोला। त्यसको लागि फन्ड कसरी जोगाड गर्नुपर्ने, फन्ड कहाँबाट दिनुपर्ने है, तब त्यसको लागि जिम्मेवारी हाम्रो जिम्मेवारी हो। अनि यसमा सबै समावेश होस्, त होमगार्ड हाम्रो तपाईँको जति भिलेज गार्डदेखि लिएर जम्मै जम्मै समावेश होस्, उहाँहरू सबैलाई एउटा कार्यक्रम, भव्य कार्यक्रम होस्, जसको निम्ति तपाईँलाई मैले आह्वान गरेँ, तपाईँलाई मैले भने तपाईँहरूको जिम्मेवारी हो। अब एक महिनाभित्रमा त्यसको प्लान के गर्ने तपाईँले हामीलाई दिनुहोस्, हामी त्यसको लागि तपाईँहरूलाई हामी फन्ड पनि प्रोभाइड गर्छौँ। र तपाईँहरू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै बधाई। अनि तपाईँले सोच्नु होला पहिला थियो होला है मुख्य अतिथिलाई पर्खिनु पर्ने होइन, मुख्य अतिथि अब आउँछ 2 घन्टा बादमा, अब त्यो समय छैन। अब चाहिँ मुख्य अतिथिलाई पर्खिनु पर्दैन, तर मुख्य अतिथिले कोही कोही बेला चाहिँ पर्खिनु पर्छ, त्यो चाहिँ छ है अहिले। आज पनि हाम्रो धेरै अफसरहरू, तपाईँको बिडिओ म्याडम नै ढिलो आयो होला होइन, धेरैजना ढिलो आयो, अस्ति पनि ढिलो आयो, थुप्रो ढिलो आयो। अब चाहिँ न तपाईँहरू 1 घन्टा अगाडि रेडी हुनुहोस् है, कोही बेला म झुकाउँछु पनि, तपाईँ रेडी छ कि छैन। त्यसले गर्दाखेरि अब सिस्टम बदलिनु पऱ्यो नि। जस्तै एउटा मलाई म कति बेलादेखि कन्भिन्स भयो भने एक दिन हाम्रो एग्रिकल्चर है then agriculture minister हाम्रो लोकनाथ शर्माज्यू उहाँ अस्ट्रेलिया जानुभएको, अस्ट्रेलिया होइन भाइ, युके। अनि उहाँले युकेमा एउटा मिटिङ कन्डक्ट गर्नुभयो, उहाँ 10 मिनट ढिलो भयो, 10 मिनट जाँदाखेरि कोही पनि थिएन अरे। अर्को मिटिङ हाम्रो त अर्को छ भनेर उहाँ त शून्यमा भयो। त्यस्तो चाहिँ नहोस्। अब म चाहिँ पर्खिनेवाला छुइनँ र टाइम मेरो निम्ति साँच्चै नै अब अरू म भन्छु कोही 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 बेला म भन्छु होइन हौ यो दिन त 24 घन्टा भएको भए मेरो लागि राम्रो हुन्थ्यो होला भन्छु म, किन 24 घन्टा म काम गर्नु पाउँछु, नत्र भने फेरि राति नै रातभरि काम गऱ्यो भने भूत भन्छ होला है। त्यसले गर्दाखेरि तपाईँहरू काम गर्नुहोस्। अनि जो चाहिँ सुत्दैन है, जो चाहिँ सुत्दैन उसले पक्का दुनियाँ जित्छ है, पक्का होइन। अनि जो चाहिँ सुत्छ, मैले अघि भने जो सो गए वो खो गया, केही पनि प्रोग्रेस गर्नु सक्दैन है। यही कुरा मैले तपाईँहरूको समक्षमा राखेँ, बडा रमाइलो भयो। अनि म तपाईँहरूको यो कार्यक्रम, यो बिहानी पखको कार्यक्रममा त म एटेन्ड गर्दैछु। अनि अब नेक्स्ट कार्यक्रम है, डेको कार्यक्रममा तपाईँहरूकै डाइरेक्टर जेनरल पुलिस अक्षय साहब तपाईँहरूको मुख्य अतिथिको रूपमा बस्नुहुँदैछ। तपाईँले त्यति नै म नै छु भन्ने जस्तो गरेर तपाईँले कार्यक्रम गर्नुहोस् है। ला हाम्रो बुढो त गइहाल्यो, अब छैन भन्नु, अब अक्षय साहब पनि तपाईँहरूको बुढो नै हो लो। अब दिनको कार्यक्रममा उहाँलाई छोडेर जाँदैछु र तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई दिँदै मेरो दुई चार कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम, जय सिक्किम पुलिस।